हेलो कान्छा, मस्त सुतिरहेछ। हेलो हेलो, एकदमै मजाले देख्न पाइयो। कतिजनाले हेर्नु भएको छैन भने यहाँ हेर्न सक्नुहुनेछ। देख्नु भएको छैन भने मृग चाहिँ यस्तरी नजिकबाट देख्न पाइयो आज चाहिँ। सिङ पनि के लामो, आमामा मृग अरे जरायो कि के है? जरायो होला। कस्तो छ? ठिक छ नि? कति बलियो बलियो है। हेर्नुहोस् न गाइज। हेलो सेवर सामना फ्याफुल्ला ज्वजलपा जय मेरो साथी, नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। सो अस्तिको भ्लगमा भनेको थिएँ मैले, सो मेरो भाइ चाहिँ इलामबाट आइराख्नु भएको छ भनेर। मेरो भाइ चाहिँ यता, भाइ के छ, ठिक छ नि? आज चाहिँ उहाँ भाइ चाहिँ मैले जुन काम भनेको थिएँ उहाँ भाइको लागि गएको थिएँ। सो आज त म्याजिक पनि छैन यार, परसम्म हिँड्ने बेला भयो, गाँठे तनाव भइगयो नि गाइज। आज त म्याजिक पनि छैन, घाममा यस्तो 12-11 बजेको घाममा तनाव तरिकाले हिँडिरहेछौँ हामी चाहिँ। सो अनि भाइ जुन ना जन्मदाता बोल्छु अनि सो भाइलाई चाहिँ त्यही भनेर आज चाहिँ हामी निस्किँदैछौँ उहाँको कामको निमित्त। सो हेरौँ पुगेपछि के कुरा हुन्छ, कस्तो हुन्छ। सो उहाँहरूले के भन्नुहुन्छ अनि भाइको के इच्छा लाग्छ त्यही अनुसारले हुनेछ। सो आज चाहिँ नि हामी अहिले चाहिँ निस्किँदैछौँ बजार साइड, बजारतर्फ। तपाईँहरूलाई म बजार पनि आज यसो हिँडाउनेछु, घुमाउनेछु भनौँ होइन। अब यसो धेरै धेरै त सकिँदैन, सो ठाउँ ठाउँ क्लिप क्लिपमा तपाईँहरूलाई जोडेर राखौँला। सो आज चाहिँ हाम्रो के भन्छ स्टार्टिङ भिडियो चाहिँ मेरो यहीँबाट भएको छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद जति पनि जहाँबाट हेरेर मलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूले मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई मेरो हरेक विवरणहरू चाहिँ म्याजिक आयो, म्याजिक आयो, ल म्याजिक आयो, म्याजिक आयो गाइस। ल अलिकति भाग्यमानी नै सम्झ्यो, फर्किन्छ आइदियो त म्याजिक। अब भाइले चाहिँ अब काम गर्ने भनेर उयो गरिरहेको छ, मनकुमार हो नाम चाहिँ होइन त। तपाईँहरू कोही हुनुहुन्छ भने मेरो भाइ रेडी छ बिहे गर्नलाई होइन। हाम्रो रोड म्याजिक फर्किन्छ सायदै, त्यो म्याजिक चाहिँ। सो त्यो अब आउने टाइम आउने बित्तिकै म्याजिक पनि भेटायो, तर कति बेला फर्किने हो। सो हेरौँ अब म्याजिक पनि भेटाइहाल्यो। सो अनि आजको लुक्स चाहिँ यस्तो छ गाइज होइन, जहिले आजको मात्रै होइन, जहिलेको लुक्स चाहिँ यही हो, जहिले पनि हिँड्ने यही हो। छाता नयाँ गाइज, अस्ति झन् यो पनि बिर्सिराख्यो। सो त्यही हो गाइज, अब तपाईँहरू जति पनि मलाई हेरेर माया दिइराख्नु भएको छ, तपाईँहरूको साथ सपोर्ट बिना म पनि अधुरो छु। तपाईँहरूले साथ सपोर्ट मलाई दिइराख्नु होला भन्न चाहन्छु। अलिकति के भन्छ हेत्तेरिका स्वार्थी भावना तरिकाले। सो त्यही अब चाहिँ तपाईँहरूलाई म बजारमा पुगेपछि भिडियोमा जोडाउँला है। फाइनली गाइज बजार आइपुगेर पनि हामी चाहिँ केक खान आइपुगेका छौँ यहाँ। यो भयो हाम्रो केक, भाइले एउटा केक लिइसकेको छ। भाइले मिल्यो भने चाहिँ काम गर्ने जग्गा चाहिँ यही हो होइन। भाइले काम गर्ने यहाँनिर भयो भने चाहिँ हाम्रो भाइले चाहिँ यहीँ काम गर्नुहुनेछ। अनि यो हाम्रो केक भइहाल्यो। एकदमै यहाँको स्टेपहरू चाहिँ एकदमै राम्रो पनि राम्रो, एकदमै सफा कुलमा हेर्न सक्नुहुन्छ। यता हाम्रो के भन्छ पशुपति डल्लै हाम्रै अगाडि छ। हामी ठाउँमा त पुगेको छैन, तर पनि अब यहाँ आइसके पछाडि यहाँ ठ्याक्कै त्यहीँ पुगे जस्तो फिल हुने रहेछ। अनि सो के भन्छ अब अघि पनि भनिहालेँ, योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ तपाईँहरूलाई, अब भाइले काम गर्ने इच्छुक जगाउँदै गर्दा चाहिँ मैले कामको कुरा गरेको थिएँ यहाँ। अनि यहाँनिर अब मिल्यो भने चाहिँ अब हुनु त भाइ अलिक पढाइमा कमजोरी छ, अब भाइ मात्रै नभएर म पनि कमजोरी नै छौँ। अब 10मा 10चोटि फेल भन्नु पनि नमिल्ने, 10मा 10चोटि फेल हुँदा पनि फरक नपर्ने खालको। तर अब के भने अब गर्नु पऱ्यो काम त, तर बिस्तारै सिक्दै कामले काम सिकाउँदै जाने हो भएर मैले चाहिँ भाइलाई यहाँनिर लिएको छु। सो हामी यहाँ एकछिनमा कुरा गर्नेछौँ। सो यहाँनिर यहाँको सर ओनर आइपुग्नु भएको छैन, सो ओनरसँग हामी कुरा गर्नेछौँ। त्यस पछाडि हाम्रो के हुन्छ त्यस पछाडि भिडियोमा जोड्नेछौँ। फाइनली अब चाहिँ काम पनि लगभग लगभग मिलेको बराबरै भयो। अनि निस्केर पनि त्यहाँबाट हामी निस्केर पनि फाइनली निस्केर पनि हामी चाहिँ यता निस्केका छौँ। र भाइले चाहिँ चस्मा किनिसकेको छ र नयाँ चस्मा गाइज, वा वा नयाँ चस्मा गाइज, भाइले चाहिँ एउटा नयाँ चस्मा किनिहाल्यो। अब हामी त किन्नु भने पैसा पनि छैन। सो गर्मी चाहिँ एकदमै धेरै छ। यता छिरौँ, यता यता यता। गर्मी चाहिँ एकदमै धेरै छ। हेटौँडा चाहिँ आज के भन्छ पानी पनि पर्नु सकिरहेको छैन, त्यो भएर एकदमै गर्मी भइरहेको छ। सो गाइस अब के भन्ने हो र, अब त्यहाँ जुन ठाउँमा अघि हामी निस्किगएको थियौँ सो त्यहाँ चाहिँ काम कुरोहरू यसो अलिअलि भएर सो अहिले चाहिँ निस्किरहेको छौँ। निस्किरहेर त बजार निस्किरहेको छौँ।
र भाइले चाहिँ कट्टु कि के किन्ने, ए के ट्र्याक स्ट्र्याक के किन्ने भनिरहेछ, त्यो भएर यता निस्किरहेछौँ हामी चाहिँ। यहाँ कहाँ पो थियो? ओहो, यता साइड त होइन क्या, उताको साइड भयो क्या? कहाँ भयो, कहाँ भयो, कहाँ भयो? यता साइड, उताको साइड रहेछ, उताको साइड रहेछ। सो हामी चाहिँ अहिले यता के भन्छ यो बुद्ध चोक ठ्याक्कै अहिले चाहिँ निस्केर बुद्ध चोक आइसकेको छौँ। आहा गाइज, अब के भन्ने हो र खै, यस्तो गरममा फनफनी डुलाइ छ, घाम यस्तो छ गाइज। चस्मा झर्ने यता हो, चस्मा ट्याक्कै यता झार्ने अनि हिँड्ने हो क्या गाइज। उफ उफ, आजको गरम यस्तो धेरै छ के भन्ने खै। अरू त अब यस्तो यस्तो गर्ने पनि हिँड्नै परेको छ गाइज। अब गाडी ढन्डा र ढुङढुङ डङडङ र डुङडुङ कुदिरहेको छ, आवाज अलिक डिस्टर्ब आइरहेको होला। सो हेटौडा बजार, हेटौडा चोक, हेटौडा बजार, ल हेर्न सक्नुहुन्छ गाइज। अब आज खासै शनिबार भएर होला भिड छैन। बुद्ध चोक रह्यो हाम्रो भाइ। ठिक छ नि?
ठिक छ, दामी भइरहेछ,
कस्तो भइरहेछ? नयाँ चस्मा लाउँदा कस्तो अनुभूति भइरहेको छ?
मजा भइरहेछ,
मजा भइरहेछ। ल ल ठिक छ गाइज, अलिकति यहाँ काम छ, त्यो त्यस पछाडि फेरि पनि तपाईँहरूलाई भिडियोमा जोड्नेछु। ल फाइनली गाइज आइपुग्यो घुम्दै फिर्दै शहीद स्मारक। हामी चाहिँ के भन्छ अब काममा लागे पछाडि निस्किने टाइम खासै नमिल्ला, त्यही भएर भाइले चाहिँ है आज जानुपर्छ शहीद स्मारक भन्यो, त्यही भएर हामी शहीद स्मारक आएको। हेर्न सक्नुहुन्छ पानीवाला फाउन्टर हाम्रो स्मारकको। ल भाइ चाहिँ यहाँ छ, भाइले 200 रुपियाँ 300 रुपियाँ फोटो खिचिहाल्यो स्मारकमा होइन? फोटो कस्तो छ?
दामी छ।
दामी छ नि है। अनि हामी चाहिँ अहिले यहाँ के भन्छ स्मारक आएको छौँ। भाइ अब पहिलोपल्ट हो नि त यता त, अनि त्यो भएर हामी चाहिँ घुम्दै घुम्दै स्मारकसम्म आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँलाई अर्को भिडियो ल हेर्न सक्नुहुन्छ यस्तो छ स्मारक चाहिँ, बबाल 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 बबाल, एकदमै राम्रो राम्रो ठाउँ गाइस। मैले बेकारमा हात मात्रै गलाएको छु, भिडियो चाहिँ अनै भएर नै त्यतिकै बोल्दै हिँडेँ होइन, कहाँ कट्यो कट्यो गाइस। हेर्न सक्नुहुन्छ वाह वाह वाह, यस्तो दामी दामी ठाउँ छ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ जुनै ठाउँबाट पनि। यस्तो फुलहरू साइडमा, वाह यस्तो फुल, यस्तो दामी ठाउँ छ। अरे यहाँबाट देख्दैछ नि त त्यो उयो त ऊ पर शिवम सिमेन्ट त, त्यहाँदेखि हाम्रो यतापट्टि त हो हाम्रो स्कुल, त्यहाँबाट यहाँबाट पनि देखिन्छ कि हाम्रो स्कुल यो साइडमा, ए ऊ त्यहीँ पर हाम्रो ऊ त्यतै हो।
के चाहिँ
यस्तो ठाउँहरू छ बस्नलाई, यस्तो ठाउँ छ, वाह वाह वाह। अब यता यता यस्तो दामी दामी ठाउँ छ है, वाह। ओफ ओफ ओफ, एकदम यहाँ आइसकेपछि चाहिँ फुल एकदम होइन, एकदम मजा हुने ठाउँ चाहिँ, एकदमै राम्रो, एकदमै भरिपूर्ण, भरिभराउ, सौन्दर्यको भरिभराउ नै छ। यताबाट जाने जङ्गल देखाउने नि त, यहाँ मृगहरू छ, अहिले मृगहरू पनि देखिन्छ सायद, अहिले मृगहरू पनि देखाउनेछु तपाईँहरूलाई। बाटो यहाँ तल छ, जङ्गल जङ्गल ए जङ्गल बङ्गल। यहाँ जाने हो भने त चट्टै उता हेर्ने चङ्गा चेट। यहाँ त लाइट के भन्छ खोइ के भयो, के भयो, अर्को नाम त के भयो मैले बिर्सेछु, खोइ के पनि भनिन्छ, हिमाल, माउन्टेन एभरेस्ट। वाह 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 गाई, ल मोबाइल झरेर खत्तम। यहाँ चाहिँ यस्तो दामी ठाउँ छ गाइस, हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ के भन्छ सानसानो चिजहरूलाई पनि निहाल्न सकिन्छ। उफ, हाम्रो माउन्टेन एभरेस्ट डल्लै यहाँ आएर उभिएका छन् भनौँ न मिल्ने। हाम्रो गाई बाछोले दुध पिइराख्नु भएको छ, हाम्रो गाई बाछो। वाह वाह वाह, के भन्नु छ र, यति राम्रो ठाउँ छ नि, बयान गरेर बयान गर्न सकिँदैन गाइस। ल गाइस, घुम्दै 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 आइपुग्यो हाम्रो गौरवशाली नेपालको झन्डा मुनि हामी आइसकिसकेका छौँ। हामी घुम्दै फिर्दै यहाँसम्म चाहिँ आइपुग्यो। र हाम्रो नेपालको झन्डा हेर्न सक्नुहुन्छ माथि ठुलो उयोमा, ठुलो पिलरमा, अनि हाम्रो सबैले देख्ने गरी नेपालको झन्डालाई सल्युट गर्न चाहन्छु। अनि अरू त अब यता हेर्न सक्नुहुन्छ मयुर। अझै हामी यहाँबाट जाने छ, फिक्स जनावर भएको ठाउँमा जान बाँकी छ हामी। अब हामी घुम्दै घुम्दै पसिनाले गाह्रो भयो नि होइन, गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ।
वाह वाह वाह, झन्डा फरफराएको हेर्न सक्नुहुन्छ गाइस, झन्डा फरफराएको हेर्न सक्नुहुनेछ। वाह वाह, ओ my God, दामी दामी दामी। ल ठिक छ, वाह वाह। अब हामी के भन्छ, वाह वाह, आज हामी अब यहाँबाट बात निस्किनेछौँ। तपाईँहरूलाई फेरि पनि केही समयमा भिडियोमा। ल गाइस, आज चाहिँ मजाले हेर्न पाइयो मृग, घाँस खाने टाइममा आइपुगेको रहेछ। हामी चाहिँ सो हेर्न सक्नुहुन्छ, एकदमै मजाले देख्न पाइयो। कतिजनाले हेर्नु भएको छैन भने यहाँ हेर्न सक्नुहुनेछ, देख्नु भएको छैन भने मृग चाहिँ यस्तरी नजिकबाट देख्न पाइयो आज चाहिँ। सिङ पनि के लामो, आमामा मृग अरे जरायो कि के है, जरायो होला।
जरायो जरायो दामी छ, राम्रो रहेछ जरायो पनि।
कस्तो छ, ठिक छ नि? कति बलियो बलियो है। हेर्नुहोस् न गाइज, आमामामा ल इस के हो यो, जरायो त होला नि होइन?
भरे छैन अरू। जरायो।
यो गाइजहरू हेर्नु भयो भने तपाईँहरूले मसँग जोडेर रहनु भएको यो चाहिँ के चाहिँ हो त, जरायो कि मृग हो त? जरायो हैटेरिका गाइज। ल आजै पो फर्स्ट टाइम आउनु चाहियो, धेरैचोटि आइयो तर यसरी नजिकमा हेर्न पाइएको थिएन, नजिकमा पनि हेर्न पाइयो, खुसी लाग्यो आज चाहिँ। ल सबैले मपट्टि हेरे। ए हेर न है यता। ल आज चाहिँ देख्न पाइयो नजिकैबाट। घामले त आमामा आगो बला जस्तो भयो त।
आमामा आगो जस्तो छ नि हो।
ओइ कान्छा, यो पक्नु पक्नु केटा एकछिन, म यहाँ भिडियो बनाउँछु। ल अब हामी गयौँ। ऊ हेर्नु, उसले छक्कै परेर हेरिरहेछ। सबैको सिङ लामो लामो भइसकेको रहेछ। अनि यहाँ के हुचिल भन्ने जग्गा यहाँ छ, हुचिल चाहिँ
हुचिल होइन गडुलो।
हुचिल भन्ने छ, तर यहाँ पर छ हुचिल चाहिँ, हुचिल ऊ पर छ।
हुचिल त्यहाँ छ गडुल।
ए हुचिल हुँ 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 हुँ, आँखा एउटा चिम्केर बसिरहेछ। गडुल पनि रहेछ यहाँ भुइँमा, मासु ए आन्द्रा खाइरहेको रहेछ, आन्द्रा खाइरहेको रहेछ।
रायो यहाँ छ रायो।
यो मुसा हाम्रो पहिला हुन्थ्यो नि, राखेको थियो नि पहिला यो खालको मुसा।
ए
यो पुच्छर बेगारको मुसा हो। यसले चाहिँ धेरै बच्चा काटिबस्छ है। यो मस्त भुइँभरि सुतिरहेछ। यहाँ चाहिँ खरायो, उफ कति धेरै गनाएको यार, यो खरायो त अति गनाइ जाउँ। उस गिद्ध, ओ भाइ के छ, ठिक छ भाइ? ठोक्छ है क्या? के छ भाइ? हेलो भाइ, ठिक छ? तै जस्तो छ त के हो केटा? गिद्ध, ओ my God, परेवा, यो पुच्छर उग्रेको परेवा।
कस्तो खालको हो नि। यहाँ परेवा छ।
परेवा छ यहाँ चाहिँ, परेवा तै जस्तो छ, सेतो परेको।
फ्रेस।
यहाँ मयुर यहाँ छ,
यो यहाँ पनि छ त्यो।
यहाँ गडुल छ, मयुर यहाँ छ, उसको पुच्छर भएको मयुर। पर न पुच्छर फिजा केटा। ल अब यता यो के भन्छ, यता चाहिँ गडुल, यो चाहिँ गडुल हो कि चिल हो? चिल होला यो सायदै। कत्रो कत्रो हो शिर पनि। यता बाघ। हेलो कान्छा, मस्त सुतिरहेछ। हेलो हेलो, हेर्दा पनि हेर्दैन त यसले त। ओइ कान्छा यता हेर्न। ए पुच्छर पनि काटिदिएको हो कि यसो त छोटो नि छोटो छ, भाले रहेछ।
अनि कसरी चारो दिन्छ?
यहाँबाट उस त्यहाँबाट यहाँबाट यहाँ कहाँबाट दिन्छ होला? यहाँ झारिदिन्छ सुरुमा चारो, यहाँबाट यहाँ झारिदिन्छ, अनि उयो ढोका, यो ढोका सुरुमा लाउँछ, अनि चारो यहाँ झारिदिन्छ, अनि यो ढोका थुनिदिन्छ, ए खोलिदिन्छ, अनि गएर खान्छ। मस्त सुतिरहेछ है चितुवा। यहाँ चाहिँ ढेँडो, ढेँडो, ढेँडोको सुता त के हो यो, उतानो परेर।
मरत।
ए कान्छा, ओइ उठ, लडे झर्छ है ढेँडोको बच्चा है।
ढेँडोको बच्चा नि बिचरा के साह्रो बिजोग भएको छ यो। ढेँडोको बच्चा यहाँ छ। मयुर यहाँ पनि छ। ऊ यहाँ पनि पुछार भएको मयुरहरू थियो त, पुछार झरिसकेको हो क्या? उसको पुछार झरिसकेको रहेछ ऊ पर। हेर हेर मयुर यहाँ त खासै मयुर रहेछ नि। बाँदर यहाँ रहेछ। ओ साइला दाई, ओ साइला दाई कता हो? फेतिर कराउँदो रहेछ। कहाँबाट पत्ता पायो? हो साइला दाई नै हो त। ओ साइला दाई के छ? हनुमाने रहेछ, हनुमाने बाँदरहरू। यहाँबाट गोही छ नि, गोही छ यहाँ। यहाँ कछुवा हेर्नु हो, आमा कसरी घिन ठोटोरी हो यो त, ठोटोरी।
अनि ओकरा पकड़ के धर ना, जे में धर।
गोही गोही यहाँ छ। ऊ पर निस्किएको छ गोही, ऊ देख्यो?
रियल गयो र यो
रियल हो,
रियल हो।
रियल गोही हो।
होइन,
हो त्यो रियल गोही नै हो। यता लाग्यो नि, त्यो हेर्दा चाहिँ रियल होइन जस्तो देखिन्छ क्या। ल गाइज हेर्न सक्नुहुन्छ गोही। यो खोइ के गोही भन्छ यसलाई? गोही चाहिँ गोही नै हो, तर कुन गोही हो यो?
सानो।
लेउ पलाएर बिचराको गोही नाम कहाँ छ गोही भनेर। ठिक छ नि, घुमी घुमी धराएर देखिसक्यो।
ठिक छ, भइसक्यो, सबै देखिसक्यो, घुमिसक्नु आँट्यो।
अब यताबाट उता खोइ के छ त्यहाँ पर पनि हेरौँ न, यहाँ पर पनि छ क्या। गाइज आजको दिन चाहिँ यसरी नै बितिरहेको छ।
मजा मजा भइरहेछ आजको दिनमा चाहिँ, मजा भइरहेछ घुम्नु पाउँदा।
मजा भइरहेन होइन आजको दिनमा, मजा भइरहेन होइन। ऊ पर ऊ त खोइ के चरा ऊ पर छ ठुलो ऊ ल चरा क्या कराएको त
के हो? कुन चरा हो?
खोइ कुन चरा हो, कस्तो उयो जस्तो कराएको, बाघ जस्तो घुर घुर गरेको नि।
हो त,
हट त्यो खालको चरा त ऊ माथि अझै पुग्नु बाँकी छ, त्यहाँ पनि पुग्ने नै छ।
घुमिसक्यो, अब घुमिसक्नु आँट्यो।
नासपति रहेछ ऊ त, आमामा ऊ पर छ मृग चाहिँ यो होला, ऊ दारे कि क्या त्यो दारे, यो चाहिँ दारे होला। ऊ पर देख्न सक्नुहुन्छ दारे। यहाँ राजहाँस के के हाँस पनि खेलिन्छ, तर अहिले छैन। सो अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ। तपाईँहरूलाई अब जनावरहरू चाहिँ यति नै छ सायद यहाँनिर, अब त केही नै छैन। अघि यहाँबाट ऊ पर सबै जरा पल्लो छेउमा पुगेछ। तपाईँहरूलाई म केही छिनमा यहाँबाट भिडियोमा ल्याउने छु। अहिले चाहिँ फाइनली गाइस शीतलमा आइपुग्यो। घुम्दै घुम्दै आइपुग्दा शीतलमा आइपुग्यो।
घुम्दै घुम्दै आइपुग्यो।
एकदमै शीतल ठाउँमा आइपुगेर चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छौँ। जे होस् एकदमै शीतल ठाउँ, सखुवाको घारीभित्र आएर हामी सखुवाको झ्याल मुनि आएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। सो एकदमै बवाल ठाउँमा आइपुग्यो। यता उँधो हेर्नु कम त मजा छ, यहाँदेखि उँधो हेर्दै बस्नु, अर्ग्यानिक हावा खानु। फ्यानको हावा त अब अर्ग्यानिक भएन, यो हावा त अर्ग्यानिक हो नि त।
मिल्दैन यताबाट, उताबाट आउने मात्रै हो, उताबाट आउने हो, यताबाट मिल्दैन।
त्यही हो। सो अब त्यस्तै कुरो हो। अब त्यही हो कुरो चाहिँ एकदमै शीतल ठाउँमा आइपुग्यो गाइज। एकदमै मजा लाग्यो तपाईँहरूलाई।
फर्किने बेलामा भरे हामी।
फर्किने बेलामा भिडियोमा जोडौँला। आजको स्मारक साँच्ची नै सायदै हाम्रो यतिमै समाप्त होला। आज चाहिँ हामी अब यहाँबाट अलिकति माथि निस्किनेछौँ, त्यसपछि त्यहाँबाट घुमेर हामी निस्किनेछौँ। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ क्या बस्नलाई चाहिँ, शीतल होइन। कस्तो ठिक छ नि होइन?
ठिक छ, शीतल छ, दामी।
शीतल छ, दामी छ, एकदमै वनस्पतिको फेद नभए फ्यानको हावा त कहाँ, फ्यानको हावा त अब उयो भइगयो नि, यो त अब यो त यही भइहाल्यो नि, अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि होइन केटा हो।
फ्यानको हावाभन्दा राम्रो छ।
ल गाइज अब यस्तै छ, झार जङ्गल छ अगाडि टक्कै, गाउँहरू छ होइन, गाउँदेखि रोड छ, एकदमै मस्त छ ठाउँ चाहिँ बस्नलाई चाहिँ। सो त्यही हो। अब चाहिँ तपाईँलाई म केही छिनमा भिडियोमा जोड्नेछु। सायदै हामी यहाँबाट निस्के पछाडि भिडियोमा ल्याउँला तपाईँलाई, त्यतिन्जेलसम्म हामीसँग जोडेर रहनु होला है त। सो फाइनली तपाईँलाई म निस्के पछाडि भिडियोमा जोड्छु भनेको थिएँ। सो हामी चाहिँ यहाँ आइपुगेको छौँ। एकैचोटि तपाईँहरूले यहाँ पनि गर्मीले पानी, फ्रिजको पानी किनेर खाइन्जेली भइयो।
गर्मीले पानी।
एकदमै गरिब हो, अघि चाहिँ शीतल थियो। ए यहाँबाट छिर्नु मिल्ने हो, मिल्ने हो भने छिरिहालौँ न, के भएको छ र हामी पनि। ओ my God. ल अब यहाँ लास्ट भिडियो हाम्रो सायद स्मारकको अहिलेको लागि चाहिँ यहीँ नै हुनेछ सायदै। अनि यो ठाउँमा आए पछाडि यहाँबाट हामी निस्के पछाडि मात्रै यहाँबाट चाहिँ जोड्ने छ तपाईँहरूलाई भिडियोमा। लास्ट आयो यहीँ राख्ने छाता साताहरू सब। यति अल्गो छ नि यहाँ, यति अल्गो। यहाँ अब सबैजना यहाँभित्र पस्नु चाहिँ मिल्ने रहेछ है। ल हेर्नु सक्नुहुन्छ सबैपट्टि एक राउन्ड घुम्छु म। ल एक राउन्ड, एक राउन्ड, एक राउन्ड। ठुलो छ, ठुलो छ। ल आजको चाहिँ अब यो स्मारकभित्रको चाहिँ लास्ट भिडियो। सायद यति गर्मी छ आज, के विधि गर्मी भयो म बोल्नै सकिरहेको छैन, गरम धेरै भएर एकदमै गर्मी छ। यहाँ हेर्न सक्नुहुन्छ घाम टिलिक्क टल्किरहेको छ, आकाशहरू यता है नसकिने होला, सकिँदैन है, गर्मी धेरै छ है, गर्मी धेरै छ, धेरै छ है। सो फाइनली गाइस, मैले अघि बजारतिर जोड्नु पऱ्यो भनेको थिएँ। सो बजारतिर त्यस्तो उयो पनि केही पनि परेन, एकचोटि आइयो। एकदमै गर्मी भएको कारणले, धेरै घाम भएको कारणले गर्दा चाहिँ बजारमा तपाईँहरूलाई मैले भिडियोमा जोड्न पाइनँ। सो एकचोटि घरमा आइपुगेको तपाईँहरूलाई भिडियोमा जोडेको छु होइन। अनि सो आजको भिडियो चाहिँ भनौँ निकै रमाइलो तरिकाले, आजको दिन चाहिँ रमाइलो तरिकाले बित्यो भनौँ होइन। सो गइयो स्मारकको ठाउँमा गइयो, भाइ गएको थिएन त्यो ठाउँमा, भाइले लगेर गइयो। एकदमै भाइलाई पनि राम्रो लाग्यो, भाइले पनि एकदमै राम्रो लाग्यो ठाउँ चाहिँ भन्यो। सुरुमा चाहिँ ठाउँ खासै ठिक छैन होला भनेको थिएँ, जाउँ न त हेरौँ अनि थाहा भइहाल्छ नि भनेर गएको। सो भाइलाई चाहिँ त्यो ठाउँ एकदमै राम्रो लाग्यो अरे। सो जनावरहरू पनि छ, अनि त्यहाँ हरेक कुराहरू छ नि त त्यहाँ त छन त। सो अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई भनौँ एउटा एकदमै के भन्छ त्यो कुनै पनि कुरालाई जनाएको त छैन, त्यही पनि तपाईँहरूलाई आजको भ्लगहरूमा चाहिँ तपाईँहरूलाई मैले बजारमा जोडेको छु अनि जुन स्मारकमा जोडेको छु। सो अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। अनि सो तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भिडियो जुन भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयको ढुङ्गा खोलिकन तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अनि सो आजको भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सो च्यानलमा सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी भेट्ने अर्को भिडियोमा। हस् त टाटा, बाई बाई।